पहिलो सेटको पहिलो अङ्क गण्डकी प्रदेशलाई 1-0।
ए हजुर, फ्ल्यास अफ गरेर गरिदिनु पर्छ।
ए ल यहाँ हुनुहुन्छ त रे?
सर्भिस हान्नु छ।
ठिकै छ। दियो लाइट नुन दिइरहनु लाग्छ। हानी यार। घन्टा खिचिसक्यो तिमीले। मिठो हानी यार।
यो बिचको एउटा लम्बो उठेको भए झ्याप्पै ब्लक हुने भयो। उताको चाहिँ उफ्रेको उभिएको थियो, उताको उभिएको उफ्रेन उफ्रेन, उफ्रेको भए ठ्याक्कै त्यहीँबाट बल गएर झप्पै ब्लक हुने। 4 नम्बर पनि त्यहीँको हो, डायमन्डकै हो यो।
4 नम्बर।
मैले पहिला टोलीहरू त सबै चिन्छु, अब आउने टोली त कोही नचिन्ने भयो।
कलर
थियो थियो थियो।
कोचिङ गर्दा मेरो त स्कुलमा भिडियो देखाइराख्नु पर्ने हुन्छ।
के
साइन देखाइराख्नु यो नम्बरको भनेर।
कसले अहिले सिटी भयो भने नि उसले हो नि यसले बजाउन आउँथ्यो, रमाइलो बजाउनु। यो त तपाईँको यो त यो यस्तो मिस्टेक छ नि, यस्तो चाहिँ एक एक काउन्ट हुन्छ बाहिर। पछि चाहिँ तैँले यति यति स्कोरमा 20-12 हुँदाखेरि कहाँ रहेछ सुतेको थिइस्, तैँले सिटी बजाउनु पर्ने फर्स्ट टाइम बजाएको हेर्छ, भिडियो देखाउँछ। यो बेलामा सिटी तैँले बजाउँदैन, त्यसले बजाउँदैन, यसरी आउँछ।
त्यसरी भनेको।
उसले लेटै बजाइरहेको छैन, उनले चाहिँ लेटै बजाउँछ। उनले यस्तो यस्तो बल त छिटो बजाउँदो रहेछ, नभए अर्को बाहिरको डेड एट्याक लाइन ब्याक रोको एट्याक लाइनको डेड बल ढिलो बजाउँदो रहेछ।
राम्रै आउनु।
ठिक छ, अब यो बिस्तारै ग्रो गर्ने कि अब सर्भिस गर्नु पऱ्यो नि त, सर्भिस गर्दै ग्रो गरिहाल्छ।
अशोक काजीको पार्टनर भन्छ राई दाजु। अशोकको पार्टनर भन्छ राई दाजु भएको हो त।
है राइटै थियो।
खाली ठाउँमा
सुदुरपश्चिम प्रदेशको 18 0, गण्डकी प्रदेशको 23।
24।
पहिलो सेटको अन्तिम अङ्क पुर्याउँदै गण्डकी प्रदेश 24-18।
यति बेला दोस्रो सेटको खेल सुरु भएको छ। नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दी जिल्लामा सुरु भएको राष्ट्रिय महिला भलिबल प्रतियोगितामा उद्घाटन खेलमा यति बेला गण्डकी प्रदेश आयोजक टिम छ र अर्को प्रतिस्पर्धी टिम सुदुरपश्चिम बीच अहिले दोस्रो चरणको दोस्रो हाफको खेल सुरु भएको छ। पहिलो गेम गण्डकी प्रदेशले जित हासिल गरेको छ। अहिले बिचमा दोस्रो चरणको खेल रोचक हुने सङ्केत देखिएको छ। यति बेला दोस्रो चरणको खेल रोचक हुने सङ्केत देखिएको छ।
देखियो सोच हाम्रो पत्रकार कमल खत्रीले बताउनु भएको छ।
यति बेला टाइम आउट भएको छ।
के
अन्तर्गत म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा भइरहेको यो महिला भलिबल प्रतियोगिताको उद्घाटन खेल गण्डकी प्रदेश र सुदुरपश्चिम प्रदेशबीच भइरहेको छ र पहिलो सेट गण्डकी प्रदेशले आफ्नो पक्षमा पार्न सफल भइसकेको छ। म्याग्दीको सदरमुकाम बेनीको खुल्ला मञ्चमा यो गेम भइरहेको छ। तपाईँहरूलाई हामी यो प्रत्यक्ष प्रसारण मार्फत गेमको जानकारी दिइरहेको छौँ। म्याग्दी जिल्लाको इतिहासमै यो पहिलो गेम हो। यो जुन राष्ट्रिय स्तरको गेम चाहिँ पहिलो गेम चाहिँ हो म्याग्दी जिल्ला म्याग्दीमा भइरहेको र त्यसमा पनि महिला भलिबल प्रतियोगिता म्याग्दीमा भइरहेको छ। र महिला भलिबल प्रतियोगिता
त्यो दोहोरीमा भेटाउँदो रहेछ होइन?
अन्तर्गत म्याग्दी जिल्ला मै जन्मेर म्याग्दी जिल्लाबाट विभिन्न ठाउँहरूमा जुन खेल खेल्दै राष्ट्रिय टोलीको नेतृत्व गरिरहेको अरुणा शाही गण्डकी प्रदेशको कप्तानी सम्हालिराख्नु भएको छ भने सुदूरपश्चिमसँग गण्डकी प्रदेशको प्रतिस्पर्धा भइरहेको छ। तपाईँहरूलाई हामी यो जानकारी गराउँछौँ र यो खेलको पहिलो दिन आज एउटा मात्र गेम हुन्छ।
के अरे दाइ,
यो उद्घाटन खेल नै आजको लागि यो अन्तिम गेम हो।
के भन्नु पर्यो?
मिल्यो नि त।
टाइम्स जुन यो खेलको तालिका समेत सार्वजनिक भइसकेको छ र कुल 10 टिमको सहभागी छ। 7वटा प्रदेश र विभागीय 3वटा विभागीय टोलीसहित 10 टिमको सहभागिता रहेको गण्डकी प्रदेश अन्तर्गत यो म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा भइरहेको महिला भलिबल खेलमा दुईवटा प्रदेशको बिचमा भइरहेको खेलको बारेमा तपाईँहरूलाई हामी जानकारी गराएका छौँ र आज हामी उद्घाटन को रिपोर्टिङको सिलसिलामा आएको कारणले गर्दा हामी यो प्रत्यक्ष प्रसारणलाई तपाईँहरू माझमा उपलब्ध गराइरहेका छौँ। यसको लागि तपाईँहरूलाई जानकारी गराउँदै बिचमा हामी यहाँ थप जानकारी दिनेछौँ। र म्याग्दी जिल्ला यो नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत गण्डकी प्रदेशको महिलातर्फको च्याम्पियन पनि हो र म्याग्दी जिल्लाले महिलातर्फ गण्डकी प्रदेशका 11वटा जिल्लालाई अन्तर्गत भएको प्रतिस्पर्धामा म्याग्दी जिल्ला प्रथम भएको थियो र सँगसँगै म्याग्दी जिल्लाका
5।
पाँचजना खेलाडीहरू समेत यो गण्डकी प्रदेशबाट राष्ट्रिय खेलमा सहभागी भएको जानकारी गराउँछौँ। त्यो जस अन्तर्गत कप्तान अरुणा शाही, त्यसै गरी पवित्रा विशी यसभन्दा अगाडि नै त्यो खेलहरूमा राष्ट्रिय स्तर खेलमा सहभागी भइसकेका दुईवटा खेलाडी, सँगसँगै 3वटा नयाँ जो खेलाडीहरूले पहिलोपटक गण्डकी प्रदेशबाट राष्ट्रिय स्तरको गेमहरू खेलिराख्नु भएको छ।
ओहो
म्याग्दी जिल्लाको लागि एउटा खुसीको खबर पनि हो। आफ्नै गृह जिल्लामा भइरहेको गेममा अरुणा शाहीले गण्डकी प्रदेशको नेतृत्व गरी खेलको उद्घाटन गेम भइरहेको छ। यसले पनि हामी के बुझ्न सक्छौँ भने म्याग्दी जिल्ला भलिबलको लागि सम्भावना भएको जिल्ला र म्याग्दी जिल्ला भलिबलले पनि म्याग्दी जिल्लाले चिनाउन सफल भएको छ। र म्याग्दीका दुई खेलाडीले यसपटक दुईवटा टोलीको नेतृत्व गरिराखेको पनि हामी जानकारी गराउन चाहन्छौँ। कमला पुन जो मालिका गाउँपालिका वडा नम्बर 2 हुमडाँडा जन्मिएर राष्ट्रिय खेलाडी हुनुहुन्छ।
ओहो
कमला पुनले नेपाल प्रहरीको टोलीलाई नेतृत्व गरिराख्नु भएको छ भने अरुणा शाही जो रघुगङ्गा गाउँपालिका वडा नम्बर 3 पिप्ली निवासी हुनुहुन्छ, उहाँले गण्डकी प्रदेशको टोलीलाई नेतृत्व गरिराख्नु भएको छ। म्याग्दीका दुई महिला खेलाडी जस्तै एक कमला पुनले विभागीय टोलीको नेतृत्व, सँगै अरुणा शाहीले गण्डकी प्रदेश नेतृत्व गर्नु यो म्याग्दी जिल्लाको लागि खुसीको खबर हो।
हान्यो। दोस्रो चरणको गेममा पनि गण्डकीले दबाबमा राखिरहेको छ।
अलि
यो अलिक उता
ओहो उठायो,
त्यति साह्रो
हान्यो गण्डकी। ओ अहिलेसम्म गण्डकी 13, सुदुरपश्चिम 3। खेल त्यति रोचक बन्न सकिरहेको छैन। गण्डकीले दोस्रो हाफमा पनि आफ्नो
टोल स्तरीय जस्तो हुन्छ खेल, टोल स्तरीय जस्तो भयो।
लिडिङ कायम राखेको छ। नम्बरको नतिजा 14-3।
पत्रकार कमल खत्रीले भने जस्तै खेल रोचक बनिरहेको छ, तर पनि लगातार गण्डकी प्रदेशले आफ्नो पक्षमा खेललाई पार्न सफल भएको छ। त्यहाँ पत्रकार साथीहरूको पनि उत्साहजनक उपस्थित छ रिपोर्टिङको लागि।
देखाउँ न त।
खेल चाहिँ रोचक भएको छैन।
गण्डकीको दबदबा छ हैन?
दबदबा छ।
गण्डकीको दबदबा छ, हामी देख्न सक्छौँ। गण्डकी प्रदेशले लगातार आफ्नो पक्षमा
गण्डकीले 15 पुर्याउँदा सुदुरपश्चिम 3 मा सीमित छ अहिलेसम्मको यो नतिजामा।
बाबा के त्यो सक्यो होला, सक्यो होला खेल त गण्डकी प्रदेश।
सुदूरपश्चिमको खेल दबाब कायम गरेको छ र अहिले गण्डकी प्रदेशले पुनः एक अङ्क थप्न सफल भएको छ।
गण्डकी 16, सुदुरपश्चिम 3।
तपाईँहरूलाई हामी त्यो गेम खेलको उद्घाटनको पहिलो
सुदूरपश्चिमकोलाई अझै बिदाई गरिदिनु नि।
गण्डकीको लागि म्याग्दीको यो खेल मैदान घरेलु मैदान पनि हो, किनभने यहाँ म्याग्दीका मात्रै 5 खेलाडीहरू सहभागी छन् गण्डकीको यस टिममा।
खेलको बारेमा जानकारी गराइरहेको छ र म्याग्दी जिल्ला
र यति बेला घरेलु मैदानको यो घरेलु मैदानमा उत्रिएको गण्डकीले
म्याग्दीको यही खुल्ला मञ्च हो जहाँबाट अरुणा शाहीले वीरेन्द्र सिंह खेल मार्फत आफ्नो राष्ट्रिय स्तरको हाइट बनाउन सफल हुनुभएको थियो।
सुदूरपश्चिममाथि आफ्नो निरन्तरको दबाब कायम राखेको छ र नम्बरको नतिजा 17, गण्डकीले 17मा 1 अङ्क थपेर 18 पुर्याएको छ भने सुदुरपश्चिम 3 रहेको छ।
वीरेन्द्र सिंहमा सहभागी भएर अरुणा शाही पोखरा हुँदै राष्ट्रिय खेलमा आबद्ध हुनुहुन्छ र यही खेल मैदानले म्याग्दी जिल्लाका 5 महिला खेलाडीलाई राष्ट्रिय खेलमा सहभागी हुने एउटा अवसर दिएको छ। योभन्दा अगाडि पनि कौशिला जो अहिले टिमको प्रशिक्षक हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय स्तरको खेलाडी हो।
सुदूरपश्चिमले लामो समय पछाडि आफ्नो खातामा 1 नम्बर थप्न सफल भएको छ।
उहाँले पनि विभिन्न राष्ट्रिय ठाउँ विभिन्न खेलहरू मार्फत आफ्नो खेल
ल घाम पऱ्यो राम्रै हाल्यो।
भलिबल राष्ट्रिय खेल पनि हो र नेपालको राष्ट्रिय खेल र सर्वाधिक लोकप्रिय खेलको रूपमा पनि चिनिन्छ।
भोलि बिहान बेलुका यत्रो गयो भने चाहिँ पछि
सहरदेखि गाउँसम्म टोलसम्म भलिबलको रौनकता छ र यो रौनकतालाई हामी देख्न सक्छौँ। र उद्घाटनको पहिलो दिन पहिलो खेलमा पनि दर्शकहरूको खचाखच यहाँ उपस्थित देख्न सकिन्छ। यो भलिबल प्रेमी दर्शकहरूलाई हामी यो खुल्ला मञ्चमा सबैतिर बसेर खेलको अवलोकन गरिरहेको देख्न सकिन्छ। एउटा खेलले पनि कति परिवर्तन ल्याउन सक्छ र खेलकुद क्षेत्रमा विकासको लागि र पर्यटन र हरेक क्षेत्रमा कसरी एउटा चहलपहल ल्याउन सक्छ भन्ने उदाहरण नवौँ राष्ट्रिय खेल अन्तर्गत म्याग्दी जिल्लामा भइरहेको महिला भलिबल र टेक्वान्डो प्रतियोगितालाई लिन सकिन्छ। र टेक्वान्डो पनि म्याग्दी जिल्लाकोमै भइरहेको छ र कबड हलमा खेल हुनेछ। र यो मार्सल आर्ट अन्तर्गतको एउटा खेल र महिला भलिबलको लागि म्याग्दी जिल्लालाई राष्ट्रिय खेलकुद परिषदले छनौट गरेको थियो।
9 बजी लाग्यो आउँदैछ।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, म भोलिको खेलको जानकारी गराउन गइरहेको छु। भोलि बिहान हामी 8 बजेदेखि खेल सञ्चालन गर्नेछौँ। भोलि बिहान 8 बजे एपिएफ क्लब र कर्णाली प्रदेश बीच बिहान 8 बजे हुनेछ। भोलि दोस्रो खेल 10 बजे हुनेछ। 10 बजे बागमती प्रदेश र प्रदेश नम्बर 1 को बीच हुनेछ। त्यसैगरी भोलि तेस्रो म्याच 2 बजे नेपाल पुलिस क्लब र
लगातार
लुम्बिनी प्रदेशको बीच हुने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। भोलि 3वटा म्याचहरू हुनेछ। पहिलो म्याच 8 बजे एपिएफ क्लब र कर्णाली प्रदेश, दोस्रो म्याच 10 बजे बागमती प्रदेश र प्रदेश नम्बर 1, तेस्रो म्याच 2 बजे नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेश। धन्यवाद।
नम्बरको नतिजा 7-22, सुदुरपश्चिम 7, गण्डकी 22मा 1 अङ्क,
पहिलो सेट गण्डकी प्रदेशले आफ्नो पक्षमा
दोस्रो भित्रै सक्यो।
22मा 23 अङ्क पुर्याइसक्यो,
पारिसक्दा दोस्रो सेटमा गण्डकी प्रदेश 23 अङ्कका साथ अगाडि छ भने फराकिलो अन्तरले सुदूरपश्चिमलाई
फराकिलो
पछाडि पारेको छ।
पछाडि पारेको छ।
र यो फराकिलो अन्तर र एकहोरो गण्डकी प्रदेशले आफ्नो खेललाई दबदबामा राखेको देखिन्छ।
फराकिलो अन्तर हो यो दबाब पारिरहेछ। दबदबा दबदबा भनेको त होइन, दबाबमा होला, दबाबमा हो, दबदबा होइन।
दबाब। ल साथीहरू बिचमा यहाँ शब्दमा ऊ पनि भइरहेछ है, डिस्कस भइरहेछ।
दबाबमा
ठाकुरजीले राम्रो सजेसन गर्नुभएको छ यति बेला।
नेपाली क्षेत्रको भाषिक नेपाली भाषाका चाहिँ प्रशिक्षक पनि यहाँ उपस्थित हुनुहुन्छ। उता हुनुहुन्छ रामप्रसाद।
ल 8-23 भएको छ र यो गेम पनि लगभग
सक्यो।
निकै फराकिलो अन्तरका साथ गण्डकी प्रदेशले दोस्रो सेट पनि आफ्नो पक्षमा पार्ने करिब करिब सम्भावना बढाएको छ र धेरै फराकिलो मत
गण्डकी प्रदेशले आफ्नो पक्षमा पार्ने सम्भावना बढाएको छ, अहिले।
हामीलाई भोक पनि लागिरहेछ।
अङ्कले चाहिँ गण्डकी प्रदेश अगाडि छ र यो खेललाई हेर्दै गर्दा हामीले
यो चाँडो सकियो भने खाजा खान जाम्ला भन्ने भइरहेछ।
दोस्रो सेटको अन्तिम अङ्क पुर्याउँदै गण्डकी प्रदेश 24-8। र हामी यो दोस्रो र तेस्रो सेटको बिचमा आयोजकको अनुरोध अनुसार हामीले 10 मिनट टाइम छुट्याएका छौँ र यो 10 मिनट टाइम दोस्रो र तेस्रो सेटको बिचमा आयोजकलाई हामीले 10 मिनट टाइम दिएका छौँ। आयोजक कमिटीका साथीहरू आफ्नो प्रोग्रामको लागि तयारी रहिदिनु होला।
र यो सँगै दोस्रो यो सेटमा 8का विरुद्ध 25 अङ्कको साथ गण्डकी प्रदेशले लगातार दोस्रो सेट पनि आफ्नो पक्षमा पारिसकेको छ।
दोस्रो सेट 8को विरुद्ध 25 अङ्कले गण्डकी प्रदेशले हात पारेको छ। हेलो।
र यति बेला तेस्रो चरणको गेम सुरु भएको छ र यसभन्दा अगाडिका दुईवटा गेमहरू दुईवटा सेट गण्डकीले हात पारिसकेको छ। र यो तेस्रो चरणको खेल सुरु भएको छ र तेस्रो चरणको यो खेलमा गण्डकी र सुदूरपश्चिमले 1-1 नम्बर अहिलेसम्म लिन सफल भएका छन् र सुदूरपश्चिमले आफ्नो खातामा 1 नम्बर जोडेर 2 पुर्याउन सफल भएको छ। तपाईँले यति बेला म्याग्दी सदरमुकाम बेनीमा आजदेखि सुरु भएको नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको राष्ट्रिय महिला भलिबलको खेल हेरिरहनु भएको छ। आजको यो उद्घाटन खेलमा आयोजक गण्डकी प्रदेश र सुदूरपश्चिम बीचको यो प्रतिस्पर्धा अहिले भइरहेको छ।
मेरो।
के भन्ने भयो त अब खाना?
तेस्रो चरणको यस खेलमा गण्डकी 7, सुदूरपश्चिम 3 अङ्क रहेको छ। यसभन्दा अगाडिका दुई सेट नै गण्डकीले आफ्नो पक्षमा पारिसकेको छ।
बिस्तारै ड्रप बल हानिरहेको छ, बाहिर हान्नु
नम्बरको नतिजा 8-3।
भागीरथी वाइड बल छोडिदियो भने बाहिर ब्लक नगर्नु भने ढिलोमा ढिलो यहाँ। जाल हान्नै पऱ्यो।
ल ल ल साथीहरू पछाडि आइदिनुहोस्, साथीहरू पत्रकार साथीहरू पछाडि आइदिनुहोस् है, दर्शकको त्यो माग आएको छ।
तेस्रो सेटमा नम्बरको नतिजा 6-12 रहेको छ अहिलेसम्म। कटायो। सुदुरपश्चिम 7 रहेको छ भने गण्डकी 13 रहेको छ अहिलेसम्मको नतिजा। नम्बरको नतिजा यो तेस्रो सेटको खेल केही प्रतिस्पर्धात्मक देखिएको छ। यसभन्दा अगाडिका दुई सेट गण्डकीले आफ्नो पक्षमा पारिसकेको छ र खेल अवधिभर सुदुरपश्चिमले सर्भिस बल धेरै बिगारेको चाहिँ देख्न सकिन्छ। गण्डकीले नम्बरको नतिजा 15 पुर्याउन सफल भएको छ। सुदुरपश्चिम 8 रहेको छ अहिलेसम्म। सुदुरपश्चिम 8मा एक अङ्क थपेर 9 पुग्न सफल भएको छ भने गण्डकी 15 रहेको छ अहिलेसम्म। सुदुरपश्चिमले पुनः सर्भिस बिगारेर नम्बर गण्डकीलाई थप्न सफल भएको छ। सुदुरपश्चिम 11 गण्डकी 18 नम्बर रहेको छ अहिलेसम्म। यो तेस्रो सेटको गेम चलिरहँदाखेरि र सुदुरपश्चिमले पुनः एक अङ्क थप गर्न सफल भएको छ, 12-18।
सुदूरपश्चिमले धेरै सर्भिस बिगारेका। ओहो। ओहो, मिठो हान्यो।
म बेनी छु हजुर, म पर्सि मात्रै पुगिन्छु। हजुर, संस्कार मुकुन्द आचार्य पहिलेकै पर्वत हो, सेकेन्ड क्लास हो। हजुर, हो। हजुर। हजुर। सकिसक्यो। हजुर।
सुदूर।
सुदुरपश्चिम 19, गण्डकी प्रदेश 23 नम्बर रहेको छ। 20-23, सुदुरपश्चिम 20, गण्डकी 23। तेस्रो सेट प्रतिस्पर्धात्मक देखिएको छ। सुदूरपश्चिमले 20मा एक अङ्क थप गरी 21 अङ्क ल्याउन सफल भएको छ भने गण्डकी 23 रहेको छ। सुदूरपश्चिमले लगातार आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ र 22-23 बनाउन सफल भएको छ। अन्तत गण्डकी प्रदेशले अन्तिम पोइन्ट 24 बनाउन सफल भएको छ भने सुदुरपश्चिम 22। ओहो, मिस्टेक। अन्तत यो आज भएको सुदुरपश्चिम र गण्डकी प्रदेश बिचको यो खेलमा लगातार तेस्रो सेट पनि गण्डकीले आफ्नो हात आफ्नो पोल्टामा पार्न सफल भएको छ र तेस्रो सेट हात पारेसँगै आजको यो गेम आज यहीँ सकिएको छ।
पहिलो।